ओम श्री साईराम। स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम श्री साईराम। यहाँहरूले मलाई आज धेरै दिनदेखि नै चाहिँ यो साई बाबाको विषयमा, भगवान श्री सत्य साई बाबाको विषयमा यहाँको अनुभव के छ भनेर चाहिँ नि यहाँहरूले चाहिँ जान्न खोज्नुभयो र मेरो अनुभवहरू चाहिँ नि सेयर गर्नको लागि यहाँहरूले चाहिँ नि मलाई अनुरोध गर्नुभएको थियो र मैले पनि यहाँहरूलाई चाहिँ नि समय दिएर यहाँहरूलाई मैले यो किसिमको चाहिँ नि मैले चाहिँ आफ्नो अनुभव सुनाउन गइरहेको छु। कुनै त्रुटि हुनसक्छ, मेरो त्रुटि भएमा म क्षमा चाहन्छु। भगवानप्रति म चाहिँ एकदम विश्वस्त भएर भगवानको सम्पूर्ण कुरा मेरो जीवनमा चाहिँ म कसरी रूपान्तरण भएँ, भगवानप्रति भगवानलाई मैले कहिले देखेँ, कहिले भगवान चिने भन्ने कुरा चाहिँ म यहाँहरूलाई विस्तृतमा चाहिँ जानकारी गराउन चाहन्छु। म चाहिँ वास्तवमा अर्कै दुनियाँमा थिएँ। मलाई भगवान श्री सत्य साई बाबाको विषयमा केही पनि जानकारी थिएन। म चाहिँ विदेशमा काम गर्थेँ, धेरै वर्ष विदेशमा काम गरेँ। पहिला विद्यार्थी कालमा यहाँ हुँदा पनि भगवानमा त्यस्तो आस्था भन्दा आफ्नो घरमा पूजाआजा त घरमा बुवा आमाहरूको संस्कारमा सिकेर बसेको थिएँ। तर यहाँ विभिन्न कारणवश म चाहिँ विदेश जानु पर्यो। विदेश जाने आउने क्रममा यो प्लेनमा चाहिँ हाम्रो आरएनएसी भन्ने प्लेन थियो। त्यो प्लेनमा दुबई भएर म बहराइन भन्ने ठाउँमा थिएँ। त्यो जाने क्रममा चाहिँ एउटा एयर होस्टेससँग मेरो चिनजान थियो। म त्यति बेला अब अलि त्यति बेला चाहिँ खानपान पनि मेरो कुनै बार चेक थिएन। म एकदमै अलिकति बढी पिउने पनि गर्थेँ। अब आरएनएसीमा विशेष गरेर माछा मासु अब चाहिँ बियर रक्सीहरू त प्रशस्त फ्रीमा आउने कुरा भयो। फ्रीमा पाएपछि नेपालीलाई के चाहियो, खाने मस्त खान्थेँ। त्यही सिलसिलामा एउटा एयर होस्टेससँग बियर फेरि मैले मागेँ। उनको ब्याग त्यो साइडबाट चाहिँ नि, म पछाडिको सिटमा थिएँ, उनको साइडमा चाहिँ ब्याग रहेछ। ब्यागबाट सत्य साई बाबाको फोटो झऱ्यो। सत्य साई बाबाको नामै सुनेको थिइनँ मैले। यो यसो हेरेँ फोटो, ट्याप टिपेँ मैले, अनि हाँसेँ, यो जम्मै यो के को के हो, यो को हो यो भन्ने सोधेँ। वास्तवमा ती एयर होस्टेससँग चिनजान नजिकैको भएको नाताले मैले जोकिङ गरेर को हो यो भनेर सोधेँ। तिम्रो को हो यो भने, बुवा हो भने, होइन भगवान् हो भने। मलाई त त्यो बियर लागिसकेको थियो अलिअलि र म पारिसकेको थियो। ए अब म पनि यङै थिएँ त्यति बेला चाहिँ। त्यो अवस्थामा मेरो I think त्यही 24-25 वर्षको उमेर थियो होला म त्यति बेला चाहिँ। अनि त्यो फोटो लिने बित्तिकै मैले त फोटो च्यातेर फालिदिएँ, च्यातिदिएँ। फोटो च्यातेर चाहिँ तल फालिदिएँ। त्यो एयर होस्टेस चाहिँ मैले उहाँको नाउँ चाहिँ अहिले नलिउँ है, लिँदा चाहिँ उहाँलाई गाह्रो हुनसक्छ। उहाँ हुनुहुन्छ अहिले पनि मेरो विचारमा। अनि मेरो भगवान् च्यात्नुभयो त मैले भनेर रोएपछि के को भगवान् भने सत्य साई बाबा। ओहो सरी। त्यसो भए त मैले बाबा सत्य साई बाबा त मैले चिनेको थिइनँ, तर मैले च्यातेँ, मलाई माफ दिनुहोस् है, गल्ती गरेँ, गल्तीको क्षमा पनि मागेँ मैले। त उहाँले तपाईँले यस्तो ठुलो गल्ती गर्नुभयो, माफ पनि माग्नुभयो, ठिक छ, तर यो गल्ती मेरो यो फोटो बडो जतनले राखेको थिएँ भन्नुभयो। अनि यो साई बाबा साई बाबा भन्ने दिमागमा चढ्यो, ड्रिङ्क गरे तापनि मलाई। अनि म आफ्नो ठाउँमा गन्तव्य छैन, म त मुसलमान देशमा बसेको, बहराइन भन्ने ठाउँमा। अनि त्यसपछि त्यत्तिकै म सिङ्गल थिएँ त्यति बेला भनौँ न, परिवार थिएन। पछि बाइचान्स फेरि परिवारहरू मैले त्यहाँ बोलाएँ बहराइनमा, मेरो परिवार बोलाएर मेरो छोरा पनि त्यहीँ जन्मियो। अनि त्यसपछि अब साई बाबाको त्यहाँ त्यति साह्रो प्रचार केही पनि थिएन, थाहा भएन मलाई, साई बाबा सुनेको थिइनँ। अनि आउने जाने क्रम चल्यो। त्यसपछि चाहिँ 1995मा चाहिँ म त्यो देश छोडेर, किनकि मलाई किन छोड्न पऱ्यो भने त्यति बेला मलाई डायबिटिज भयो। त्यति बेला 1995मा डायबिटिज भयो। 95मा डायबिटिज भएको होइन, 90मा डायबिटिज भयो मलाई, जब गल्फ वार भयो नि, त्यो डायबिटिज भइसकेपछि अनि म हेभी ड्रङ्कर थिएँ। त्यहाँ त तरकारीभन्दा माछा मासु सस्तो, माछा मासु पनि म्याक्सिमम् खानुपर्ने, अनि रक्सी पनि हजुरको अब म त त्यो कम्पनीमा काम गर्थेँ, रक्सी फ्री, फ्री भएपछि नेपालीलाई के चाहियो होइन। खाने गर्दा गर्दा मेरो शरीर 120 किलोको वेट थियो, हेभी एक्सर्साइज पनि गर्थेँ मैले, र पनि मलाई डायबिटिज भयो। डायबिटिज भइसकेपछि अब मलाई 400-500 सुगर पुगेछ, अमेरिकन हस्पिटलमा चेक गरेँ। अनि अब डायबिटिज भएपछि त शरीर त घटेर चाहिँ तपाईँको चाहिँ 80 किलोमा झऱ्यो। अनि अब प्रवेश मुख पार्नुपर्ने, अनि तपाईँको मलाई चाहिँ नि 90 भयो। 90 मा भएपछि 5 वर्षपछि अनि मैले अब यो मेरो शरीर धेरै बाँच्दैन, अब बेकारमा म किन चाहिँ नि अब यहाँ यो देशमा बस्ने, मलाई चाहिँ यो अब 10 वर्ष बाँच्यो भने मेरो लागि भाग्य हो, 10 वर्ष बाँच्यो भने मेरो लागि भाग्य हो। अब अहिले चाहिँ नि म चाहिँ नि 30 वर्ष, मतलब 30 वर्ष 27 वर्ष थिएँ त्यति बेला। 27 वर्षको उमेरमा डायबिटिज भएपछि त अब 10 वर्ष बाँच्यो भने 37 वर्ष हुन्छ। 37 वर्ष बाँचेलाई 10 वर्षलाई खाने पैसा पनि मैले कमाइसकेँ पनि म किन बस्ने बेकारमा, मलाई यदि भए मलाई पुग्छ, म यहाँ बस्दिनँ। किनकि मेरो एकदमै राम्रो कमाइ थियो हेर्नुहोस् त्यहाँ त्यति बेला। त्यति बेला यहाँहरूलाई अब त्यो त्यस्तो राम्रो कमाइ जो पाइले छोड्थेन, तर मलाई भगवान्ले तानेको होला जस्तो लाग्छ मलाई, पछि गएर त्यो फिल भयो मलाई चाहिँ। अनि मैले जाने निर्णय गरेँ। अनि मेरो श्रीमतीलाई छोरा थियो सानो, अनि श्रीमतीलाई भने जाउँ भने, किन जाने, यहाँ राम्रो छ किन जाने भयो, होइन म यस देशमा बस्दिनँ, किनकि मेरो अब लङ लाइफ छैन मेरो, यो उमेरमा सुगर प्रेसर भइसकेपछि त अब किन चाहिँ बस्ने, हामीलाई 10-15 वर्षको खाने पैसा मैले सँगसँग छँदैछ, जाउँ भनेर मेरो जबरजस्तीले म नेपाल फर्किएँ। 95मा म नेपाल फर्किएँ। 95को मलाई जुन जुलाईमा I think त्यस्तो छ है टाइम चाहिँ। अनि फर्केर आइसकेपछि नेपालमा मेरो कस्तो भने धेरै पोलिटिकल पार्टीको मान्छेहरूसँग मेरो एट्याचमेन्ट थियो, टचअप थियो कि। म विद्यार्थी कालमा एउटा विद्यार्थी राजनीति गर्थेँ। म चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको आबद्ध नेपाल विद्यार्थी सङ्घसँग आबद्ध, म चाहिँ तपाईँको चुनावमा चाहिँ पिएन क्याम्पसमा चाहिँ म युनियनको चुनाव लडेको मान्छे, प्लस हाटहुट गरेर हिँड्ने खाले मान्छे। यहाँ अलिकति टेक्निकल त्यस्तै साथीहरूको कुराले गर्दा म विदेशिन पुगेँ। बिपीको असाध्यै नजिकबाट चाहिँ बिपीले चिन्नुहुन्थ्यो मलाई। म बिपी बित्दा पनि काठमाडौँ आएँ। त्यही हिसाबमा सबैसँग राम्रो छ, नेपालमा जान्छु, जति बाँच्छु जे गर्छु नेपालमै गर्छु नि। अब यहाँ त मलाई कसैले चिन्दैन, नेपाल गयो भने त बरु धेरैजनाले त कम आयु भए पनि मलाई याद गर्लान् भनेर यहाँ आएँ। यहाँ आएपछि त हजुरको यहाँ चाहिँ म आएपछि धेरै मान्छेहरूसँग हेलमेल थियो। म आएको सायद अब पैसा भएको मान्छे भएँ, पैसा पनि कमाएर ल्याएको थिएँ। अब नेताहरू पैसा छ भनेपछि खान पाएपछि पछि लागिहाल्छन् होइन, नेपालका नेताहरू हुन्। ती नेताहरूको नाम नलिउँ, ठुल्ठुला नेताहरू मध्येकै मन्त्री लेभलमा भनौँ न उप प्रधानमन्त्रीसम्म भइसकेका मान्छेहरू, अब म नाम चाहिँ नलिउँ, नाम लिँदा अप्ठ्यारो हुनसक्छ होइन। उहाँहरू पनि मसँग नजिक नजिक यहाँ आउन थाल्नुभयो। अनि एक दुईजना त नजिकका साथी, अब नामै भन्नुपर्छ, वीरमणि ढकाल भन्ने हुनुहुन्थ्यो झापाको, उहाँ चाहिँ वन सहायक राज्यमन्त्री हुनुहुन्थ्यो क्या त्यति बेला, भर्खरै चाहिँ नि राज्यमन्त्रीबाट चाहिँ रिटायर भएर भन्नुभयो, मेरो नजिकै बस्ने, बेलुका 4 बज्ने बित्तिकै खड्काजी जाम भन्नुहुन्थ्यो। एक दुईजना न्यायाधीशहरू हुनुहुन्थ्यो, एक दुईजना पुलिसका एसपीहरू हुनुहुन्थ्यो, साथीहरू। 4 बज्यो कि त होटल जानुपर्ने, उहाँबाट बिमारी भएर आएको छु, अब चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्छु भनेर यहाँ आएपछि त every day drinks, every day drinks. 4 बजे ऊ एउटा सरदारले भन्थ्यो, यो सूर्य अस्त नेपाल मस्त भन्थ्यो, त्यस्तै जस्तो मैले चाहिँ तपाईँको चाहिँ नि 4 बज्ने बित्तिकै म गइहाल्नु भन्ने, खानुपर्ने टन्न आउनुपर्ने, राति 12-1 बज्ने तपाईँको होइन, त्यो लाइन हुँदै थियो। अनि त्यही सिलसिलामा चाहिँ नि मेरो श्रीमती वास्तवमा चाहिँ त्यो यो भगवान्को चाहिँ सानिध्यमा ल्याउने काम, मेरो लोग्ने मेरो परिवारलाई राम मतलब यो भगवान्सँग आकर्षित गराउनको लागि चाहिँ बढी योगदान दिने नै महिला रहेछ। श्रीमती चाहिँ एकदम पूजापाठमा चाहिँ पोख्त अनि मान्ने, उसले कता कताबाट साई बाबाको विषयमा थाहा पाएको रहेछ। ऊ चाहिँ नि त्यहाँ दिल्ली बजारमा केन्द्रमा भजनमा चाहिँ जाँदो रहेछ ऊ चाहिँ। मलाई त थाहा भएन, ट्याक्सीमा जाँदो रहेछ। म गाडी साडी भएको मान्छे, मलाई लोग्ने रक्सी खान्छ यो खान्छ के भन्ने, लोग्नेले भन्यो भने झन् रिसाउने हो कि भन्नु पऱ्यो। अनि उसले मलाई भनेन, एक दुईपटक गएछ। अनि एक दुईपटक चाहिँ अनि 95 96मा, 96को चाहिँ 96को मलाई लाग्छ चाहिँ अप्रेल 96को अप्रेल 1 मा मेरो यो छोरो अहिले आउने छोरा चाहिँ जन्मियो। उताबाट आएपछि हेर्नुहोस् त 8 वर्षको डिफ्रेन्स। अर्को छोरो त 1990मा जन्मिएको उहीँ बहराइनमै, अर्को चाहिँ ठ्याक्कै चाहिँ नि हजुरको चाहिँ 96 6 वर्षपछि 8 वर्षको डिफ्रेन्स छ क्यारे। त्यसमा चाहिँ अर्को छोरो जन्मियो अप्रेलमा जन्मियो, छोरो सानो थियो, काखमा थियो। अनि म छोरा हेर्नुपर्ने, उनीहरू भजनमा जाने आउने गर्थे दिल्ली बजारमा। अनि छोरो अलिक ठुलो भइसक्यो नि त, 6-7 महिनाको भएपछि त यताउता हिँड्ने गर्ने हुन्छ नि त, अलिकति सानो भए पनि यताउता हिँड्ने हुन्छ, त्यो छोरो पनि हेर्नुपर्ने। अनि श्रीमती भन्यो, भनेर श्रीमतीले के भन्यो भने, ल मलाई त्यहाँ भजनमा जानु मन थियो, गाडी पनि पाइएन, ट्याक्सी, कहाँ हो भजन भने, दिल्ली बजारमा छ। के को भजन भने साई भजन। ए छोडा यस्तो साई भजन के गर्ने, अब आफू त मस्त छ हेर्नुहोस्। त्यसपछि चाहिँ ल ठिकै छ नि त, एक दिन चाहिँ जानु पऱ्यो भने गाडीमा हालेर सानो छोरालाई लिएर अनि भजनमा गएँ। दिल्ली बजारमा त्यो कालिका स्थानमा रहेछ। अनि त्यसपछि तलपट्टि गाडी पार्किङ गरेर हामी बाउ छोरा तल बस्यौँ, ऊ माथि भजनमा गयो, म त माथि कस्तो छ अब आफूलाई इन्ट्रेस्ट छैन, के जाने त्यहाँ, भजन गएको छ नि त ठिकै छ भन्यो। मलाई त त्यहाँ भजन 5 बजी सुरु हुने, 4 बजी कि 5 बजी जस्तो लाग्छ, I think त्यस्तै टाइम थियो। अनि मलाई त उनी माथि गएपछि त कता रक्सीको पसल कता छ भन्ने हेर्नु पनि खाने बेला भइसक्यो होइन। अनि त्यसो अलि यसो अगाडि गएपछि यसो एउटा क्वार्टर चाहिँ खाइहाल्ने, हजुरको श्रीमती माथि पठाउनु आफू खाइहाल्ने गर्थेँ। गर्दा गर्दै दुई चारचोटि जाने गर्दा छोरो पनि ठुल्ठुलो हुन थाल्यो, टुकुन टुकुन हिँड्न थाल्यो सानो छोरो, अब उसलाई त कुर्नै पर्यो। अनि त्यसपछि जाने क्रममा चाहिँ 2-4 महिना जाने क्रममा, 5-6 महिना जाने क्रममा चाहिँ कतिखेर चाहिँ यो बिहिबार र सोमबार आइदियो हुन्थ्यो भने जस्तो भयो मलाई त। किनभने श्रीमतीलाई चाहिँ नि उता ड्रप गर्न पाइने, आफू सेकुवा कर्नरतिर गएर सेकुवा ऊ पनि खान पाइने। हेर्नुहोस् त भगवान् कता कता घुमेका छन्, कति मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछन्। त्यस्तो चाहिँ अवस्था सिर्जना भएपछि मलाई त त्यो साई भजनमा जान होइन कि मलाई त उहाँ पुर्याउने आफू खानलाई, अनि खाने। अनि श्रीमती भजन सकेर आउँथिन्, अनि गाडीमा तपाईँ के खाएको भन्थेँ, गाली गर्ने कुरा गर्थेँ। अब यस्तै छ मेरो त, अब के गर्नु, म छोड्न सक्दिनँ भन्ने कुरा हुँदाहुँदै एकचोटि त त्यो कालिका स्थानको भजनमा माथि उक्लिएँ। पत्रिका, म अलिक पत्रिका पनि पढ्ने, अलि पोलिटिक्समा चाहना राख्ने भएकोले पत्रिका पनि पत्रिका लिएर चाहिँ बसिरहेको थिएँ माथि। एकजना केन्द्रमान भन्ने एउटा साईराम हुनुहुन्छ, बुढो, एकदम बुढो भइसक्नुभयो उहाँ चाहिँ। I think अहिले उहाँ चाहिँ 80 85 90 वर्ष कति हुनुभयो, उहाँ पुरानो त्यो घन्टी बजाउने मान्छे, डाङ डाङ घन्टी बजाउनुहुन्थ्यो। उहाँले चाहिँ म भर्याङमा बसेको थिएँ माथि भजन यतापट्टि भर्याङमा, उहाँले चाहिँ साईराम यता भजनमा आउनु भने, जाऊँ न भन्यो, जाऊ तिमी उता जाऊ, के भजन रक्सी खाएको छ, भजन भन्ने मान्छेले हेर्नुहोस् न बोल्ने तरिका। अनि ऊ बेचारा डरले मेरो नजिक आउनुहुन्थेन। अनि उहाँले साईराम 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 भन्नुहुन्थ्यो। म साईराम भन्न त्यहीँ सिकाएको हो, साईराम भन्ने थाहा थिएन मलाई, यो साईराम उसैले सिकायो क्या मलाई, साईराम साईराम भन्थ्यो, साईराम भन्ने भयो। त्यसपछि हजुरको यावत हुँदै 1-2 महिनापछि श्रीमतीले के भन्यो भने, होइन एकचोटि पुट्टापर्ती जानु पर्यो भन्यो। के हो पुट्टापर्ती, के हो पुट्टापर्ती भन्ने नामै सुनेको छैन, के हो पुट्टापर्ती भनेको भने चाहिँ भगवान्को नाम हो भने, होइन भगवान् बस्ने ठाउँ हो भन्यो। कहाँ छ त्यो पुट्टापर्ती भनेको? यो त बेङ्गलोरबाट जानुपर्छ अरे। इन्डिया पनि कोही जान्छ, इन्डिया जानु हुँदैन, त्यस्तो कुरा नगरे भगवान्को पछि लाएर चाहिँ यहाँ भजनमा आएर भइहाल्यो नि, किन जानु पर्यो? घरको यहाँ यत्रो काम छ, बच्चाहरूको पढाइ छ, सारा कुरो बिग्रिन्छ। पहिला त बच्चाहरूको स्याहार सुसार गर्नु पर्यो, सेवा गर्नु पर्यो बच्चाको। मेरो आफ्नो विचार, सबै कुरो भएर फुर्सद भएछ भने चाहिँ नि अनि हामी जाउँला, फुर्सद भएछ भने हामी जाउँला पछि। पहिला त बालबच्चाको पढाइ हेर्नु पर्यो, रेखदेख गर्नु पर्यो, अनि चाहिँ आफ्नो हेर्नु पर्यो, कमाइ पनि हेर्नु पर्यो, इन्कम पनि हेर्नु पर्यो। त्यत्तिकै चाहिँ नि भगवान् भनेर पछाडि के अरे चाहिँ पुट्टापर्ती दुखेर त हुँदैन भन्ने जिद्दी गरेँ मैले। वास्तवमा मैले सेवाको कुरो पनि त्यहाँ घुसाएको रहेछु के, किन बालबच्चा हेर्नु पर्यो, पढाइ गर्नु पर्यो, त्यो त पहिलो प्रायोरिटी त त्यो हो नि त, माबाको मिसन त त्यो रहेछ त। पछि मैले अध्ययन गरेर पत्ता लगाएँ नि त पछि मैले, तर म त मिसनमा रहेछु त मात्रै के भने त्यो एक दुईवटा गलत लाइनमा लागेको रहेछु। अनि त्यो त श्रीमतीको जिद्दी, अब मैले त सहन सकिनँ, के छ र त्यसमा घरमा रुन थालेँ, जानु पऱ्यो भनेपछि ल चिज कहाँ कता टिकट काट्ने केही थाहा छैन, टिकट काट्ने कहाँ हो के हो केही थाहा छैन, को मान्छेसँग टच गर्ने हो श्रीमतीलाई पनि थाहा छैन, म कसलाई भेट्ने। अनि ट्राभल एजेन्सीमा चाहिँ एउटा मान्छे मैले आफ्नो चिनेको मान्छे थियो, मै पोखराको मान्छे हो उनी, शिखर ट्राभल भन्ने पुरानो मान्छे थियो, तर मलाई चिनेको, मलाई दाइ दाइ भन्ने पहिलेदेखि चिनेको मान्छे। वास्तवमा उसले चाहिँ पुट्टापर्ती जाने मान्छेको टिकट काट्दो रहेछ फेरि, त्यो पनि जुरायो नि त भगवान्ले, त्यहीँ पुग्नुपर्ने म फेरि। अनि भाइ त्यसको नाम भुलेँ मैले, मेरो एकदम नजिकको भाइ हो त्यो, यो पुट्टापर्ती भन्ने ठाउँ कहाँ हो बाउ, यो टिकट सिकट के छ भने, प्लेन त थिएन त्यति बेला त। अनि पुट्टापर्तीको टिकट मिलाऊ बाउ, मेरो सासू पनि जाने, सासू श्रीमती अनि मेरो दुईवटा छोरा, सानो छोरा र ठुलो छोरा छ भनेर चाहिँ नि भनेको उसले टिकट टाकटक मिलाइ, दाइ यसरी यसरी जाने हो ट्रेनमा होइन, यसरी जाने हो, यहाँबाट चाहिँ गोरखपुर, गोरखपुरबाट चाहिँ त्यहाँ चाहिँ नि ट्रेन पाउँछ, ट्रेनबाट सिधै चाहिँ धर्मावरम भन्ने ठाउँबाट झरेर यसरी जानुपर्छ दाइ भन्यो। फेरि म इन्डियन ट्रेनमा कहिले नहिँडेको हेर्नुहोस्, बाहिर विदेशतिर घुमियो, अब चाहिँ अर्को ट्रेन चढ्यो, यहाँ इन्डियन ट्रेन भनेको म वास्तवमा चाहिँ पहिलोचोटि चढेको हेर्नुहोस्, चढेकै छैन ट्रेन, त्यति बेला चढिनँ के म। अनि यहाँबाट चाहिँ नि गाडी लिएर गएँ हजुरको चाहिँ भैरवा, मेरो भैरवा पनि घर छ, अनि भैरवामा घरमा गाडी राखेर अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यहाँबाट चाहिँ नि गोरखपुर गएर ट्रेन चढियो। त्यो ट्रेन चढ्दासम्म कुनै साईराम साईराम मैले कोही भेटेकै छैन कि, अब कतातिर टिकट काटेको थाहै छैन है। हामी त अर्कै डब्बामा परेछौँ, हामी दुईजना छोरा, हामी दुई चार पाँचजना। अनि त्यसपछि गयौँ, गएपछि अब हजुर अनि मलाई त अब त्यो खानुपर्ने बेलुका भएपछि होइन, ट्रेनमा त त्यो पाउने कुरो पनि भएन। अनि त्यसपछि 2 दिन कति कति रात 2 रात कति लाग्दो रहेछ, धर्मवरम भन्ने ठाउँ आएपछि अनि सबै उठायो, धर्मवरम आयो भनेपछि अनि उठ्यौँ, झरजुर उठेर चाहिँ तल झऱ्यौँ। तल झरेको त नेपालीको भिड भिड छ त्यहाँ त। गुरु पूर्णिमाको टाइम थियो, फर्स्टचोटि गुरु पूर्णिमाको टाइम थियो। अनि नेपाली नेपाली देख्छु है। अनि त्यसपछि त्यो ट्राभल एजेन्सीको मान्छेले भन्थ्यो त्यहाँबाट झरेपछि उतापट्टि गाडी लाग्छ, गाडीबाट पुट्टापर्ती भन्ने ठाउँ जान्छ भनेपछि अनि सामान लिएर गयौँ। सबै नेपाली भेटेपछि त मलाई एउटा आनन्द के लाग्यो भने अब त म त छलिन्न, यो ग्रुप त त्यहीँ नै जाने हो भने उनीहरूको फलो गरेँ। फलो गरेर एउटा गाडीमा बसेँ।
गएँ। गइसकेपछि पुट्टापर्ती हेरेँ, हस्पिटल आयो, म हेर्दै गएँ, भगवान् बस्ने ठाउँ भनेको छन्, यता उता हेरेको छु। आफूलाई चाहिँ कतिखेर गएर त्यो कहाँ पाउँछ भन्ने कुरो त्यहाँ त नजिक त पाउँदो रहन्छ, थाहा छैन। अनि मलाई त गर्मी खप्न नसक्ने, हेर्नुहोस् म एकदमै गर्मी खप्न नसक्ने भन्दा गर्मी ठाउँमा बसेको बसेको नि म एसीमा बसेँ क्या तपाईँको। म त गर्मी त्यो बिना एसी त सुत्नै नसक्ने भयो नि त। अनि ठ्याक्कै चाहिँ त्यो पुट्टापर्तीको गेटको सामुन्ने एउटा ठुलो बिल्डिङ अहिले पनि छ त्यो बिल्डिङ, त्यति बेला भर्खर नयाँ होटल बनेको थियो सामुन्ने क्या, सामुन्ने सबभन्दा अर्को त्यही त हो नि, एउटा मात्रै थियो त्यति बेला। अनि त्यसपछि त्यहाँ होटल बुक गर्न गएँ। होटल बुक गरेको दुईवटा कोठा चाहियो, सासू श्रीमती बच्चाहरू भएपछि त दुईवटा कोठा चाहियो। दुईवटा कोठा चाहिँ त्यति बेला चाहिँ 1500 रुपियाँ आइसी, 1500 रुपियाँ आइसी एउटा कोठाको एसीवाला, अरू त सस्तो थियो, 1500 त्यो चाहिँ एसी भएर 1500मा दुईवटा कोठा बुक गरेँ। बुक गरेर बस्यो। बसेपछि त श्रीमती र त्यो सासूलाई पनि केही नलेज छैन नि त, भगवान्ले डोर्याएको भन्नुपर्छ, अब उनीहरूलाई नलेज छैन, कसरी जाने भित्र के गर्ने केही पनि थाहा छैन नि। अनि त्यहाँ बस्यो। बसेपछि उनीहरू त बिहान उठेर चाहिँ त बिहान उठेर गयो, हामी त बिहान अबेला सुत्ने मान्छे सुतेका छौँ, थाहै छैन। उनीहरू गए अनि दर्शन गरेर आएछन्। हामी भित्र पसेका छैनौँ, बाउ छोरा, तीन बाउ छोरा हामी भित्रै छौँ। अनि एक दुई दिन बितेपछि त अनि हामी त के गर्ने, टेम्पू चढेर ओ तलतिरपट्टि गएपछि त्यो पनि पाउँदो रहेछ। त्यो माछा मासु खानुपर्ने मान्छे त्यो खानुपर्ने, त्यो पनि खाइयो, लुकीचोरी खाइयो भनौँ न। त्यहाँ श्रीमतीलाई भनेको छैन, उनीहरू कसैलाई पनि भनेको छैन, उता गएर खाइयो। मैले खाएँ, केटाहरू त किन खाने, जुस खान्छन् उनीहरू। त्यसपछि हजुरको बित्दै गएपछि 9 दिन बित्यो, हेर्नुहोस् है, 9 दिन बित्यो। 9 दिनसम्म हामी खुट्टा टेका छैन भित्र, किन मलाई भगवान् साई बाबाको विषयमा थाहा पनि छैन, म त्यति विश्वासै नगर्ने बाबाप्रति। फोटो च्यातेँ भनेपछि त विश्वास भयो भने फोटो च्यात्छ र च्यात्दैन नि। 9 दिनसम्म भित्रै नछिरेपछि अनि श्रीमतीले चाहिँ नि र सासूले एकदम जोड गर्नु, तपाईँहरू हामी फर्किने बेला भयो, 2 दिन बाँकी 3 दिन बाँकी छ फर्किन, हजुरहरू एकचोटि दर्शन गर्न नजाने के गरेको यो, एकचोटि त दर्शन चाहिँ जानुपर्छ बाबुलाई लिएर छोरालाई लिएर। मान्छेको भिड छ त्यति बेला पनि तपाईँको त्यहाँ जाने आउने जाने आउने छ त्यहाँ। तर हामी गेटमै हुँदा पनि गेटभित्र छिराएको छैन, कस्तो छ भने हेर्न जानुपर्ने नि, त्यो पनि गइएन। नभए श्रीमती चाहिँ रोयो, हे तपाईँ के गरेको यस्तो, जाने बेला भयो एकचोटि जानु न भोलि। भोलि बिहान गइस्यो, बिहान चाहिँ 4 बजे उठेर यहाँ खोल्छ गेट, 4 बजे खुल्छ, अनि जानुपर्छ भन्ने कुरा भयो। हेरौँला अब विचार गरौँला भने सुतियो के अरे हामी त। सुतेको ठ्याक्कै चाहिँ तपाईँको 12 बिफोर 12 होला जस्तो लाग्छ मलाई, हो कि 12 यस्तैको समय थियो, मैले याद गरेँ, लेखेर आएको छु मैले। सपना देखेँ मैले। सपना के देखेँ त भन्दा बाबाले, बाबा भन्न आउँथ्यो नि त्यति बेला, भगवान् भन्ने आएन नि, बाबाले, साई बाबाले विभूति, विभूति भन्ने नामै सुनेको थिइनँ मैले, खरानी, त्यो खरानीको धुलो, विभूति त खरानी जस्तै त हुन्छ त, अहिले पो विभूति मैले जानेर भने, त्यति बेला त मलाई त विभूति भन्ने भित्र गएको पो थाहा हुन्थ्यो त, श्रीमतीले लिलो विभूति भनेर दियो पो थाहा हुन्थ्यो त, त्यो त कुरै केही पनि थाहा भएन। खरानी चाहिँ तपाईँको म माथि सबै खरानी फालेको देखेँ, झरक्क उठेँ, उठेर श्रीमतीलाई उठाएँ, ए उठ, तिम्रो बाबाले मलाई खरानी धसिदिए। अब खरानी धसेपछि हाम्रो नेपालीमा चाहिँ जोगी हुन्छ भन्छन्, खरानी धसेपछि जोगी हुन्छ भन्छन्, अब जोगी बनाइदिए मलाई, अब आजसम्मको मेरो चाहिँ जम्मै गयो, यहाँ नबस भनेको छ तिम्रो बाबाले, जाम हामी नेपाल, उठ भनेर श्रीमतीलाई उठाएँ। उठायो, ऊ त घुवा घुवा रुन थाल्यो, रुन थाल्यो। अनि यो त बाबाले त हजुरलाई विभूति दिएको बल्ल भन्छ उसले, यो त विभूति दिएको भन्छ, के हो विभूति हो, खरानी हो भने मैले चाहिँ मेरो भाषामा। अनि त्यसपछि चाहिँ तपाईँको त्यसै ल सुत भने सुत्यो। अनि त्यो बिहान त चाहिँ तपाईँको 3 बजे नै मलाई त के भयो के भयो होइन, एकचोटि जान्छु यो खरानी भन्यो भने श्रीमतीले भनेको छ, एकचोटि गइसक्यो भोलि बिहान भनेर रोइरहेछ। 3 बजे नै उठेछु म त, नुहाइधुवाइ गरेँ। उसले फेरि मलाई त्यो कुर्ता पाइजामा भन्ने कुरो मैले जिन्दगी लगाएको पनि थिइनँ, कुर्ता पाइजामा देखेको पनि थिइनँ मैले त्यति बेला। त्यहाँ उसले किनेर ल्याएर चाहिँ मेरो साइजको ठ्याक्कै मिलेर लार्ज एक्सल लार्ज किनेर ल्याएर छ, जहाँ कतिखेर जान्छ त्यसरी तिमीलाई भनेर राखिरहेको रहेछ रुममा। अनि बिहानै उठेर मलाई कुर्ता पाइजामा चाहिँ ल यो लाएर चाहिँ जानुहोस् भनेर चाहिँ नि भन्यो। त्यो लगाएँ, मलाई त अड फिल भयो नि त, त्यो कुर्ता पाइजामा त अड कहिले नलाएको मान्छे हरमा लगाएको छ, अड जस्तो फिल के भयो के भयो भने जस्तो भयो हेर्नुहोस् है। अनि तल झरेँ, तल झरेपछि चाहिँ तपाईँको त्यो 4 बजीभन्दा अगाडि त गेट नखुल्दो रहेछ। अनि 4 बजीसम्म कुरिरहेको छु त्यहाँ, निन्द्रा लागिरहेको छ फेरि। 4 बजी जब गेट खुलेपछि भित्र गएँ गणेश मन्दिरमा, सबैजना चाहिँ साईराम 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 भनिरहेको छन्, यसरी हिँडेका छन्, हल्का सानो सानो साईराम, ठुलो बोल्न नमिल्ने त्यहाँ। अब त्यसपछि चाहिँ घुमेको छ, म पनि त्यो जो जो जसरी घुमेका छन् त्यसरी त्यसरी घुमेँ नि त। अब पहिलोचोटि छिराएको छु नि भित्र, गणेश मन्दिरमा घुमेका छन्, म पनि घुमेँ, 3 चोटि घुमेँ, एउटा म पनि 3 चोटि घुमेँ। अनि त्यो म अगाडि गएको, मेरो अगाडि गएको मान्छे चाहिँ नि उता साइडमा फेरि लाइन लाएर उहाँ माथि कहाँसम्मको लाइन रहेछ, फेरि भित्र जाने लाइन हुँदो रहेछ। अनि त्यो एउटा लाइनमा 20-25वटा लाइन छ, त्यो 20-25वटा लाइनमा चाहिँ एउटा लाइनमा चाहिँ सेवादलले मलाई यहाँ बस भनेर यतापट्टि ल बस भनेर बसाल्यो। बसेँ, के हो के हो पलेटी कसिरहेको छ, भैँमा तल ओछ्याउने कुरो केही छैन, केही लिएर गएको छैन, लानुपर्ने रहेछ ओछ्याउने कुरो थाहा भएन, भैँमै बसिरहेको छु। त्यहाँबाट चाहिँ हजुरको त्यहाँ टोकन सिस्टम हुँदो रहेछ, त्यो टोकन सिस्टम पनि मलाई त्यति आइडिया त भएन, पछि चाहिँ मात्रै थाहा भयो। अनि म बसेको लाइनको अगाडिको मान्छे चाहिँ नि ले 1 नम्बर टोकन तानेको रहेछ। 1 नम्बर टोकन तानेपछि त जो जतिखेर गयो पनि त्यो 1 नम्बरमा लाइन जान पाइने रहेछ, जता जता पनि आफ्नो भाग्यले जता लान्छ नि। अनि म चाहिँ 1 नम्बरवाला अगाडिको मान्छेले टोकेपछि त्यही लाइनमा म बसेको रहेछु। अनि म नि उठ्नु पऱ्यो नि त, उठेर म चाहिँ गएँ भित्र, लिएर गएँ सँगसँगै। वा म भर्खरै आएको थिएँ, अब भर्खरै उठाउँछ बा यो के हो, यो अगाडि टोकन छ भन्ने पनि थाहा भएन मलाई, पछि पछि थाहा भयो मलाई। अनि त्यसपछि भित्र गइसकेपछि ठ्याक्कै चाहिँ नि मान्छेहरू चाहिँ नि त्यो बाबा उताबाट आउनेको चाहिँ त्यो कर्नर साइडतिर ठ्याक्कै देखिने ठाउँमा बस्दो रहेछ प्रायः। अब उतातिर चाहिँ त महिलाहरूतिर आउने ठाउँको चाहिँ फर्स्ट रो चाहिँ नि खाली चाहिँ, त्यतातिर मान्छेहरू सिधीमिधी गएन, त्यता यता यतै बसे क्या। अनि त्यहाँ चाहिँ मलाई सेवादलले लगेर त्यही राखिदियो, मलाई कहाँ पनि थाहा थिएन, म त पछाडि बस्ने होला भनेको मैले बुझिनँ कुरा। सेवादल त्यहाँको सेवादलले मलाई चाहिँ त्यो ठ्याक्कै महिलाबाट छिर्ने बित्तिकै अगाडिपट्टि चाहिँ त्यो सिंहको आडामा फर्स्टमै म बसेँ। बसेँ, हेर्नुहोस् न, यसो हेर्छ मान्छे भिड छ, आएको आइछ आएको आइछ आएको आइछ, यो के हो, यो कहाँका मान्छे हुने, यस्तो मलाई पनि विचित्र भयो क्या त्यहाँ त, विचित्र भयो। त्यसपछि चाहिँ तपाईँको जब चाहिँ नि ओमकार सुरु हुन थाल्यो, 5:20, 5:15, 5:20 चाहिँ नि ओम भन्न थालेँ। म त आँखा निद्रा थिएँ, घन्टी ढङ ढङ ढुङ घन्टी बजाएको छन्, आफूलाई त्यो ध्यान छैन। ओम गर्न थालेँ, सबैलाई हेर्छु सबै ओम भन्छ, म पनि ओम ल ओम ओम भनेर म पनि गएँ। त्यो जे गरेछ त्यो गर्नु पऱ्यो, आफूलाई थाहा छैन। अनि त्यसपछि सुप्रभातम हुँदो रहेछ, सुप्रभातम चाहिँ नि त्यहीँ भयो। त्यसपछि हजुरको त्यसपछि त ग्याप भयो बिचमा, त निन्द्रा लाग्यो मलाई। बिचमा त एकछिन त ग्याप भयो नि त, बाबा त 7 बजे, भोलि 7 बजे कुन बेला बाबा निस्किने टाइम रहेछ त्यहाँ, त्यो त कति बेला बाबा आउँछ मलाई थाहा छैन। अनि निन्द्रा लागिरहेको थियो, अनि ढ्याङ्ग आवाज आयो। अनि त्यसपछि बाबा आउने टाइम भइसक्यो भनेर यसो खोलेँ, अनि साइरन बज्यो। त्यो साइरन गजबको साइरन हुँदो रहेछ, त्यो साइरनले जगायो क्या मलाई चाहिँ। साइरन जब बज्यो मेरो आँखा ठ्याक्क खोलेँ त आँखा ठ्याक्कै चाहिँ त्यहाँबाट उता बाबा निस्किनेको ढोकामा पुगेछ क्या। बाबाको त्यो लुगा र बाबा चाहिँ यसरी ठ्याक्कै आँखा जुध्यो क्या मेरो ठ्याक्कै। यसरी जुधेपछि त मेरो रौँ जति जम्मै ठाडा काँडा उडेर ठाडा भएर यसो ठाडा भयो भनेपछि बाबासँग त्यो कनेक्सन भयो जस्तो मलाई फिल भयो क्या। पछि फिल भयो मलाई, कहिले त्यस्तो नहुने, जम्मै काँडा उठेर माथि माथि आयो। ए भगवान् त साँच्चै भगवान् रहेछ त, न त यस्तो नहुनु पर्ने, भगवानै रहेछ हो। ल प्रभु म त तपाईँलाई भेट्न आएको छु, मैले जे जे गल्ती गरेको छु मलाई माफ गरिदिनु होला। म चाहिँ सायद चाहिँ यहाँलाई मैले नचिनेको हुनसक्छु, तर मैले चाहिँ नि म धेरै दिनपछि चाहिँ यहाँ हजुरको दर्शनमा आएको छु प्रभु भने जिउ फुलेर हजुरको चाहिँ म त कहाँ पुगेँ के पुगेँ जस्तो भयो। अनि बाबा त fat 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 आउने त्यति बेला त एकदम तगडा हुनुहुन्थ्यो। अनि महिलातिर अब चिठी लिएर फटफट, त्यो चिठी सिठी त मसँग केही पनि थिएन, चिठी लिएर आउने। जब महिला सकिने बित्तिकै फर्स्टमा त म आएँ, मेरो आयो नि त, म बसेको छु पल्टी कसेर बसेको छु, मेरो नजिक आएर चाहिँ त यसरी यो नेपाल भनेको शब्द यही हो। अनि मलाई त डर लाग्यो के यो नेपाल भनेपछि मैले के सोचेँ भने नेपालीले बदमास गरेर नेपालीलाई त बुढाले के गर्ने हो कि भन्ने डर भयो मलाई त, त्यस्तो डर आयो क्या म त है। किन नेपाल कसरी मेरो निधारमा नेपाल त लेखाएको छैन नि, टोपी लाएको छैन, केही लाएको छैन नि, नेपाल भन्यो डरले यस भन्ने डरले एकदम कामेर। त्यसपछि त भगवान्ले चाहिँ तपाईँको त हात घुमाएर विभूति निकालेको रहेछ। हात घुमाएपछि त मलाई चड्काउनु लागेको रहेछ भनेर डराएँ नि त म त। अनि हात घुमाउनु लागेपछि त म त यसो गरेँ पछाडि, नेपालीले बदमासी गर्यो होला, पिट्न लागेको होला भन्ने कुरो फिल भयो कि मलाई चाहिँ। अब गरेर हात विभूति पछाडिको मान्छेले प्रेस गर्छ, अनि त पुरै पुरा विभूति आएर विभूति चाहिँ नि पहिलोचोटि फर्स्टमा जुन मैले सपना देखेको थिएँ त्यो सपना त्यहाँ साकार बाबाले बनाइदिनु भयो। अनि यो त विभूति चाहिँ तपाईँको चाहिँ मैले त राम्रोसँग थाप्न पाइनँ, जम्मै अरूहरूले थापे, मेरो शरीरभरि छर्किदिनु भयो। सबजना पछाडिबाट चाहिँ तपाईँको मेरो विभूति जम्मै खोज्ने क्या, यसरी तान्ने, लुगै च्यातियो त्यो नयाँ लुगा हेर्नु, यता तान्दा यता तान्दा। त्यति बेला विभूति चाहिँ नि कममा मान्छेहरूले पाउँदो रहेछ। विभूति पायो भनेपछि अर्कै दुनियाँमा। मलाई त चाहिँ उता इन्डियनले पनि यसो गरेर ढोकेको छ, कुइरेहरूले पनि ढोकेको छ, नेपालीले पनि ढोकेको छ। यो के हो यो भगवान् त मलाई त्यस्तो भयो, त्यतातिर पो ध्यान भयो, के हो यो विभूति भन्ने नि सुनेको छैन मैले हजुर। अनि लो नेपालीले विभूति पायो भने त्यहाँ हल्ला चाहिँ भएछ। अनि त्यसपछि मेरो श्रीमतीहरूले पनि थाहा पाएछन्, अलिकति मैले राखेको थिएँ थोरै, त्यो कपडा अहिले पनि छ, राखेको छ मेरो मिसेसले, अहिले पनि छ त्यो कपडा चाहिँ। जब त्यो भइसकेपछि हजुर म त कहाँ पुगेँ, कहाँ आएँ, कोसित म चाहिँ नि सम्पर्क भयो यो मेरो, म कुन दुनियाँमा गएँ, म सारा कुरा भुलिहालेँ मैले। है साँच्चै भगवान् रहेछ यो, न भगवान् नभए मेरो जिउमा काँडै उड्दैन नि यो, किन यस्तो भयो भनेपछि मलाई त्यहाँबाट बाहिर निक्लेँ, सबजनाले चाहिँ ढोक्न थाले बाहिर पनि। त्यस्तै भएपछि अनि तपाईँको चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ एकदमसित कतिखेर बाबाको सानिध्यमा भेट्ने होला फेरि तनाव भइसक्यो मलाई त। घर गएँ, कोठामा गएर खानासाना खाइयो। अब भित्र चाहिँ त्यस्तो चाहिँ खाना रहेछ त्यो पनि थाहा छैन, भित्र बस्ने ठाउँ रहेछ त्यो पनि थाहा छैन, हेर्नुहोस् है। त्यसपछि चाहिँ तपाईँको भोलिपल्ट चाहिँ त्यही दिन बेलुका फेरि त्यसरी नै म चाहिँ 4 बजी चाहिँ लाइनमा बस्न गएँ। लाइनमा बस्न गएको त्यो टोकन सिस्टम चाहिँ थाहा पाएँ मैले। अनि म चाहिँ एउटामा बसेँ, अगाडि गएँ म पनि, अगाडि गएर टोकन मेरो छोरो सानो थियो काखमा, उसलाई थुत्न लागेको टोकनलाई उसले एक नम्बर तानिदिएछ, एक नम्बर तान्दै एक नम्बर तान्दै फेरि गइयो। अनि बेलुका पनि बाबा चाहिँ दर्शनमा आउनुभयो, आएर चाहिँ नजिक आउनुभयो, हाँस्नुभयो, यसो गर्नुभयो, त्यसपछि चाहिँ नि जानुभयो। भोलिपल्ट पनि मलाई टक बस्यो फेरि, पर्सिपल्ट टिकट थियो, भोलिपल्ट पनि त्यस बिहानै चाँडै उठेर चाहिँ लाइनमा गएर बसेँ। म आफै टोकन तानेको एक नम्बर, हेर्नुहोस् न के त्यो कस्तो अचम्म के। अनि एक नम्बर तानेँ। अनि त्यसपछि अनि बाबा हम कल जा रहे हैं, अपना मुलुक जा रहे हैं कल भने मैले। अच्छा अच्छा से जाना ठिक है भन्नु, हेर्नुहोस् है। त्यसपछि हजुर म त मेरो चाहिँ शरीर फुलेर म त कहाँ पुगेँ, यस्ता भगवान् छोडेर कहाँ अन्त जानु है भगवान्, यो त सालै पछि आउनुपर्छ भन्ने मलाई त्यतिखेर जाग्यो। अब हेर भोलि पर्सि टिकट छ, गए पनि यता आउनुपर्छ है, अर्को साल छोड्नु हुँदैन भनेर तपाईँको चाहिँ नि अनि तपाईँको चाहिँ नि घर आइयो। अच्छा जान भन्नु घर आइयो। घर आएपछि फेरि चाहिँ तपाईँको कृष्ण जन्माष्टमी अर्को साल कृष्ण जन्माष्टमीमा फेरि जाउँ भनेर फेरि गइयो। कसैसँग सम्पर्क नगरिकन हामी त्यसै परिवार मात्रै गएँ। गएपछि त्यति बेला पनि हजुरको चाहिँ नि बाबाको त्यो छोरालाई लिएर गएको थिएँ, अनि राम्रो दर्शन पाइयो। त्यसपछि हजुरको चाहिँ आएर 2002मा बुद्ध पूर्णिमा नेपालले अर्गनाइज गरेको रहेछ। अनि नेपाल आएँ। नेपाल आएर फेरि म चाहिँ त्यहाँ भजनमा चाहिँ जाने गरेँ। फेरि मलाई त्यो भजनमा जाने माहौल त्यहाँबाट सिकेँ मैले। दिल्ली बजारमा गएँ भजनमा, अनि भजनमा बसेँ, श्रीपति भजनमा बस्थेँ, म पनि भजनमा बसेँ। अनि मलाई चाहिँ तपाईँको त्यो जाँड रक्सी छोड्छु भन्ने त मलाई छोड्न सकिनँ, मैले खाइरहेँ बिचमा, तर भजनमा चाहिँ गएँ म चाहिँ। अनि 2002मा चाहिँ तपाईँको बुद्ध पूर्णिमाको कार्यक्रम छ नेपाल भनेपछि परिवार तिमीहरू नजाऊ, घरमा हेर्नुपर्छ, बच्चाहरूको पढाइ बिग्रिन्छ, म जान्छु नि त कस्तो रहेछ के रहेछ, म जान्छु, कस्तो बनाउँदो रहेछ बुद्ध पूर्णिमा नेपालले हेरेर आउँछु। म त त्यति बेला कुनै समितिमा इन्भल्भ थिइनँ 2002सम्म। अनि मैले कसैलाई चिनेकै थिएन, खालि चाहिँ जाने, म परिचय गर्थिनँ कसैसँग नि, मलाई मार्क त गर्दा रहेछन् अरूले, तर परिचय हुन्थेन। त्यसपछि 2002मा बुद्ध पूर्णिमा बेङ्गलोर व्हाइट फिल्डमा गएको, त्यति बेला मैले चिनेको भनेको त्यो समितिको एउटा आशिष श्रेष्ठ भन्ने अहिले अस्ट्रेलियामा छ, त्यसलाई चिनेको थिएँ। अनि एउटा नरेन्द्र बहादुर श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै त्यहाँ केन्द्रबाट चाहिँ उहाँले चाहिँ त्यो भिक्षुहरूलाई लिएर जानुभएको रहेछ। उहाँलाई चाहिँ लायन्स क्लबमा हुँदा चाहिँ उहाँसँग मेरो परिचय थियो। अनि त्यति बेला चाहिँ म सदस्य पनि थिइनँ, नारायणचौर सरिसकेका थियो, उता कालिका स्थानबाट उता सरिसकेका थियो उहाँहरू। तर त्यो सरिसके पनि म भजनमा बस्थेँ, तर म चाहिँ कसैसँग इन्भल्भ हुन्थेन, चिनेको भनेको जम्मा दुईजना मान्छे। अनि त्यहाँ गएर चाहिँ हजुरको चाहिँ त्यहाँ त त्यो स्कार्फ, नेपालीले स्कार्फ लगाउनु पर्ने, स्कार्फ लगाउनु पर्ने, स्कार्फ चाहिँ मसँग छैन, सदस्यलाई मात्रै स्कार्फ दिने भन्ने कुरा भयो, म त सदस्य छैन। अनि मैले नारायण कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो अध्यक्ष त्यति बेला चाहिँ, अनि उहाँसँग बिन्ती गरेँ कि प्लिज मलाई, म त यसरी आएको, मलाई एउटा स्कार्फ दिनुहोस् न त म भित्र जानु नपाउनु रहेछ, के गर्ने भनेर भनिसकेपछि अनि उहाँले होइन यो त मिल्दैन भन्नुभयो। नरेन्द्रलाई पनि भने, आशिषलाई भने, उसले निकाल्न सकेन। नसकेपछि अनि म भित्र पसेँ, स्कार्फ नभए त मलाई निकालिदिए बाहिर, स्कार्फ छैन निकालिदिए क्या मलाई। तर भगवान् भएपछि कसैले स्कार्फ पनि चाहिँदो रहेछ, भगवान् भनेको त्यो रहेछ क्या, त्यस्तो चिज मेरो मनमा भगवान् बसेपछि त कसैले रोकेर नरोकिने रहेछ। अनि म त बाहिर रुँदै आएँ बाहिर, मलाई एकदम गिल्टी फिल भयो क्या, म नेपाली मान्छे, एउटा कुनै सदस्य त छैन भन्दैमा मलाई भगवान् तपाईँले दर्शन नदिने, बुद्ध पूर्णिमाको मैले यो किसिमको फङ्सन हेर्न नपाउने मैले, ल भगवान् जय होस् भनेर म चाहिँ हिँडेँ। भगवान् मलाई चाहिएन, अब के कोही भगवान् चाहिएन मलाई, ल तपाईँहरू सबै नेपालीहरू भगवान् हेर्नुहोस्, म चाहिएन भगवान् भनेर बाहिर निस्किएँ। हेर्नुहोस् बाहिर निस्केको त्यो गेटमा एकदम रियालिटी कुरा हो यो, चाहिँ बुझ्नुपर्ने कुरा। बाहिर गेटमा अर्गनाइजर कमिटी भनेर लेखेको एउटा कार्ड चाहिँ तल चाहिँ झराएर चाहिँ कसैले कोही नेपालीले अर्गनाइजर कमिटी भएको यहाँ टाँस्ने चाहिँ जुन आइडी हुन्छ नि त्यो चाहिँ तल झराएर रहेछ। ट्याप्प टिपेँ मैले, भगवान्ले दिएको निर्देशन हो त्यो मलाई, ट्याप्प टिपेँ। म त त्यसै पनि सासिलो पनि टिपेँ, ए यो भएपछि त मलाई कसले रोक्छ र, अब किन चाहियो स्कार्फ, यहाँ लाउने कमिटी भएपछि त उहाँ कमिटी रहेछ भने मलाई चाहिँ सेवादलले जान छोडिदिन्छ, फेरि सेवादल नेपाली नै छन्, फेरि हेर्नुहोस् न समस्या है। टिपेर यहाँ लाएँ, यहाँ लाएर गएँ, अब सबैले त चिन्दैन नि त मलाई, यहाँ लाएर भित्र छिरेँ म, छिरेको आशिषले चाहिँ नि हाँस्यो हाँस्यो। त्यहाँबाट चाहिँ अब चाहिँ नि हाम्रो चाहिँ त्यति बेला हाम्रो दिपक गुरुङ साईराम हुनुहुन्थ्यो, एउटा चाहिँ जुत्ता सुत्ता पुस्ने बुढो हुनुहुन्थ्यो नि पाटनमा, जुत्ता अस्ति बित्नुभयो अरे त्यो मान्छे चाहिँ, जुत्ता सुत्ता सबै स्याहार गर्ने त्यो उहाँ चाहिँ के नाम हो मैले भुलेँ I think, उहाँले चाहिँ तपाईँ जानु बाहिर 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 जानुहोस् भन्नुभयो। होइन साईराम म त भित्र जाने हो भनेर भने, किन तपाईँ भन्यो, म त चाहिँ यो कमिटीको मान्छे हुँ भन्यो। अनि त्यहाँ अरू हाँस्न थाले, अनि मलाई अरू हाँस्न थालेपछि यो निकाल्ने भित्र छिरेँ, यो निकालेर अब यो सबै हाँस्छन्, यो जान्न भयो, म जान्न, म यिनीहरूसँग जान्न, बरु म अर्कै तरिकाले जान्छु, भगवान् त मैले भेट्नै पर्छ, यहाँ आइसकेपछि म यत्रो गरिसकेँ, म भगवान् त मेहनत गर्नुपर्छ भनेको कारण त्यो हो क्या, मैले मेरो मेहनत हो नि त्यो। दिपक गुरुङ साईरामले मलाई निकालेको छ बाहिर, बिचरा उहाँले नचिनेर, अब उहाँको ड्युटी हो त्यो त होइन, त्यो साईरामले मलाई निकालेको छ। अनि म पछाडि चाहिँ त्यो फर्स्टमा चाहिँ तपाईँको त्यो पुट्टापर्तीबाट आएको प्रोफेसरहरू फर्स्टमा लाँदो रहेछ, नेपालका मन्त्रीहरूभन्दा पनि तिनीहरूलाई पहिलो प्रायोरिटी दिँदो रहेछ। जस्तो नेपालबाट महेश आचार्य गएको थियो, अच्युतराजजीहरू भूपू मन्त्री भएर बसेका थिए, उनीहरू साइडमै थिए। यतापट्टि एउटा चाहिँ तपाईँको चाहिँ नि यो प्रोफेसरहरू, पुट्टापर्ती कलेजको प्रोफेसरहरूलाई भित्र छिराएको देखेँ मैले। म यस्तै सेतो सफारी लाएको थिएँ मैले। मलाई प्रोफेसर भने के त अब कसरी बुझ्थेँ मैले? अब चाहिँ मैले त चिन्ने कुरो भएन, प्रोफेसर भन्ने थाहा थियो। म पनि त्यही बिचमा चाहिँ गएर यसरी सट्ट लाएर सट्ट त्यो प्रोफेसरको बिचमा घुसेँ है। घुसिसकेपछि अन्त प्रोफेसर लाइन आयो, म त सट्ट प्रोफेसरकै गएँ, लाइनमा छिरेँ। छिरेपछि त अगाडि फर्स्ट रोमै म गएँ। मेरो पछाडि पो त महेश आचार्यहरू अनि हजुरको चाहिँ अच्युत राजीहरूको लाइन फेरि पछाडि यतापट्टि छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अब बुद्ध पूर्णिमाको कार्यक्रम छ। अनि त्यसपछि बसेपछि बाबा आउनुभयो। दर्शनमा आइसकेपछि सिधै मेरो अगाडि आएर हात घुमाएर विभूति। मैले बदमासी बेइमानी गरेर मलाई विभूति किन दिनुहुन्थ्यो, मलाई त्यो फिल भयो क्या। फेरि मैले त मिहिनेत गरेको थिएँ, भगवान् मलाई त निकालिरहेको थिएँ, म त गेटभन्दा बाहिर गइसकेको थिएँ नि। फर्की फर्की म फेरि कत्रो आँट, मलाई त्यो प्रोफेसरको लाइनमा गएर छिर्ने, मलाई कसैले पनि निकालेन, उसले उसलाई हेर्ने कुरो भएन। म त्यो लाइनमा गएर बसेपछि त विभूति दिनुभयो बाबाले। विभूति दिइसकेपछि मेरो पछाडिबाट अच्युत राजजीले विभूति चाहिँ साइरा उहाँहरूले विभूति भन्नुभयो, पछाडि बेला विभूति पनि उहाँहरूको ग्रुपलाई पनि मेरोबाट विभूति गएको। त्यो मलाई ज्वलन्त एउटा उदाहरण हेर्नुहोस्, भगवान् कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ, किन चाहिँ भगवान्ले चाहिँ मान्छेलाई चाहिँ नि चाहिँ तपाईँको एट्याचमेन्ट गराउनुहुन्छ भन्ने कुरो एउटा उदाहरण, त्यो पनि एउटा मेरो लाइफमा त्यो पनि एउटा हो। त्यसपछि नेपाल आएँ। त्यो त्यसपछि चाहिँ तपाईँको चाहिँ आइसकेपछि अनि म चाहिँ नि तपाईँको चाहिँ नि फेरि पुट्टापर्ती गएँ। पुट्टापर्ती एभ्री इयर छुट्दै नछोड्ने। पुट्टापर्ती गइसकेपछि तेस्रोचोटि पुट्टापर्ती जाँदा छोरो ठुलो भइसकेको थियो, कान्छो छोरो ठुलो भइसकेको थियो, खतरा काखमा थियो। मलाई लाग्छ यो 2056 सालको कुरा हो। 2056 सालमा नेपाली इङ्ग्लिस कति आउँछ थाहा भएन। अनि चाहिँ तपाईँको पुट्टापर्ती गएँ, ए 55 सालमा पुट्टापर्ती गएँ। पुट्टापर्ती 55 सालमा गएँ। पुट्टापर्ती जाँदा चाहिँ नि यो रमेश नेपाल भन्ने हुनुहुन्थ्यो यहाँ। रमेश नेपालको ग्रुपमा म पुट्टापर्ती गएँ। ग्रुपमा भन्नाले उहाँहरू सँगै रहेछ, उहाँहरू ग्रुपमा होइन, म इन्डिभिजुअल गएँ कि। उहाँको ग्रुपमा ट्रेनमा भेट भयो, म एक्लै गएको थिएँ। गएको अनि उहाँहरू त अब अर्कै तामझाम के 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 गर्ने मलाई थाहा भएन। म पनि चाहिँ त्यहाँभित्र गएर त बसेँ। अनि त्यसपछि चाहिँ तपाईँको लाइनमा एक नम्बरमा बसेँ। बसिसकेपछि चाहिँ नि अनि बाबाले नेपालीलाई बाबाले चाहिँ छुट्टै आज भेट गर्ने भन्ने कुरा त्यहाँ गाईगुई सुने। नेपालीको लाइन छुट्टै लाउने रे भनेर त्यहाँको सेवादलहरू कुरा गर्दै हिँड्यो। फेरि नेपाली भनेको उनको ग्रुप त 72-73 जनाको ग्रुप थियो। अनि म फेरि त्यो ग्रुपमा फेरि जाने कुरो पनि भएन। फेरि म यता छुट्टै एक नम्बरमा गएको थिएँ, अगाडि नै बसेको थिएँ। अगाडि नै बसेको सेवादल आएर, त्यहाँको सेवादल आएर त नेपाली हो भन्यो, हो भने नेपालीको उता जा भन्यो। सब नेपालीलाई बोलाएको रहेछ क्या उता, त्यो थाहा भएन मलाई पनि। अनि उठाएर मलाई चाहिँ लिएर गयो। हेर्नुहोस् है, सबभन्दा दुःखको कुरो त्यो क्षण त्यो छ क्या मलाई। फेरि सेवादलले मलाई उठाएर त्यहाँ नेपाली ठाउँमा लगेर भन्यो भन्ने बुढो मान्छे मरेर जानुभयो, उहाँको कुरा त मैले किन गर्ने प्रभु भगवान् पाप नलाओस्। उहाँले ये हमारा ग्रुपका नहीं है भन्नुभयो, मरेर जानुभयो उहाँ चाहिँ, ये हमारा ग्रुपका नहीं है भनेपछि त तानेर फेरि लिएर गयो। मान्छेको माझ हेर्नुहोस्, त्यत्रो बिचमा हेर्नुहोस् त कस्तो भयो होला मलाई मन। अनि रवि गिरी कलाकार थियो नि, रवि गिरीले होइन होइन ठिक छ नि, आउनु आउनु हुन्छ हुन्छ भने बिचरा उसले बरु मलाई चिनेको भन्यो, तर म जान मन लागेन। मान्छेमा तानिसक्यो, फेरि फर्केर किन जाने म, हमारा ग्रुपको नै भनिसक्यो ग्रुप लिडरले। फर्केर राम्रो ठाउँमा बसेँ। बसेपछि चाहिँ तपाईँको चाहिँ नि नेपालीको, म त यतैपट्टि फर्स्टतिरै थिएँ, जहाँ मैले पहिला विभूति पाएको त्यतातिर थिएँ। नेपालीको ग्रुप चाहिँ उतापट्टि पछि लास्टमा उता चाहिँ बरन्डाको उतापट्टि उनीहरूको ग्रुप लाएर बसेको छ त्यहाँ। बसेपछि चाहिँ ठ्याक्क चाहिँ तपाईँको चाहिँ फेरि बाबा ठ्याक्क आएर मेरै अगाडि, मैले रोएँ नि, हे भगवान् यो के हो, यो के को लीला यो, म नेपाली भनेर नेपाली हमारा गुरुको नहीं है भनेर भन्नुभयो, मलाई निकालिदिनु भयो। म नेपाली होस् अथवा जोसुकै होस्, म तपाईँको भक्त त हुँ नि, मैले गल्ती गरेँ माफ गर्नुहोस् भगवान्, अदरवाइज म त हजुरको शरणमा आएको छु, लो प्रभु जे गर्नुपर्ने गर्नुहोस् है प्रभु भनेर तपाईँको चाहिँ नि त्यहाँ बसेको बाबा सिधै मलाई आएर फेरि विभूति दिनुभयो। त्यति बेला पनि हेर्नुहोस्, त्यति बेला पनि विभूति पाएँ मैले, बाबाको हातबाट विभूति पाएँ मैले। फेरि दोस्रो पटक, फेरि तेस्रो पटक, उहाँ त बेङ्गलोरमा 2002 मा दोस्रो पटक, त्यहाँ फेरि तेस्रो पटक। अनि त्यसपछि चाहिँ त मलाई त आनन्द भयो, भगवान्ले पुकार त सुन्नु रहेछ नि, सुन्नुभयो नि। अनि बाबा त्यहाँबाट सकेर लास्टमा इन्डमा गएर त्यो नेपाली ग्रुपको टोलीलाई बिचबिचमा घुमेर चाहिँ त्यो बिचबिचको त्यो पोकाहरू फालिदिनु भयो। अनि त्यो भगवान्ले चाहिँ त्यो अब छुट्टै बस्नु भनेको रहेछ, छुट्टै पोका फालिदिनु भयो। त्यो पोका त मलाई चाहिएन, बाबाको हातको विभूति लिइरहेको छु मैले, त्यो मलाई चाहिएन, ठिकै छ। त्यसपछि हजुरको चाहिँ फेरि अर्को साल फेरि आफ्नो सुरमा गएको थिएँ म। जाँदाखेरिमा त हजुरको चाहिँ नि टोली पनि त्यहीँ रहेछ, ट्रेनमा जहिले पनि फेला पर्छ त्यो बुध कृष्ण जन्माष्टमीमा चाहिँ त फरकै पर्दैन उनीहरू त जहिले पनि। अनि गयो, म मेरो स्वरमा गएर लाइनमा बसेँ। छोरो सानो छोरो थियो, यो अहिले डक्टर, अहिले एमबिबिएस गरेर आएको छ, यो चाहिँ यो थिएँ। अनि यो र म बसेका थियौँ। अर्को ठुलो छोरो त गएको थिएन, यहाँ कलेज स्कुल थियो, उसको बिग्रिन्छ भनेर नलगेको। अनि बाबाले गो भन्नुभयो, मलाई इन्टरभ्यूमा बोलाउनु भयो। हेर्नुहोस् है, एकदम भगवान्ले कसरी चाहिँ मान्छे छान्नुहुन्छ चिन्नुहुन्छ थाहा छैन। म राम्रो नराम्रो, राम्रो भनेको होइन, मलाई भगवान्ले धेरै चाहिँ सजाय दिनुभएको छ भन्छु म त। यो त सजाय हो, इन्टरभ्यू पाउनु, यो चिज पाउनु भनेको त जिम्मेवारीप्रति चाहिँ नि वफादार हुनु पऱ्यो नि तपाईँको। त्यो एउटा ड्युटी हो, त्यो ड्युटी हो दिनुभएको छ क्या बाबाले चाहिँ। त्यो ड्युटी चाहिँ नि कसैले भनेर हुँदैन। त्यसपछि जानुभयो, म त छोरा बोकेर गएँ। गएको त जम्मै हरे नेपाली उठेर आउँछन्, बा को आउँछ त भन्दा नेपाली ग्रुप। हेर्नुहोस् त, बाबाले मलाई इन्टरभ्यूमा जाऊ भनेको छ, मान्छे जम्मै उठेर सेवादल त अकमकै परेर हेर्न थाले। अनि बाबा नजिक आउनु, बाबाका रुम इतना छोटा है इतना क्या भन्नुभयो बाबाले। भनेपछि अब उठिसकेको मान्छेले बाबाले पनि मन बिगार्न चाहनु भएन। ल त्यसो भए मलाई इन्टरभ्यू रुममा बोलाउनु पर्ने, अब यत्रो मान्छे भएपछि त ठुलो ओमकार के अरे सुप्रभातमा हलमा लानु भने सेवादलले त्यहाँ लगेपछि म त अगाडि बसेँ। अनि अगाडि बसिसकेपछि अनि म कमसेकम 70 त्यो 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 कम 200 भन्दा बढी नेपाली भरियो त्यहाँ, 200 भन्दा 200 चान्चुन भरियो। सुप्रभात हलमा कति मान्छे भरिन्छ भन्नु, पुरै भरियो के महिला र पुरुष गरेर चाहिँ जम्मै नेपाली उठेर गइदियो के। त्यसपछि चाहिँ तपाईँको साइडमा चाहिँ बाबा आउनुभयो। त्यति बेला राजाको यहाँ त्यो काण्ड भएको थियो कि आउनुभएको थियो। मैले एउटा चाहिँ नि असहाय चाहिँ एउटा चाहिँ मान्छे अमेरिकाबाट आएको, व्हिलचेयरमा जानुपर्ने केटी मान्छे बिचरा अमेरिका, उनीहरूलाई पनि लिएर गएको थिएँ सँगै, उनी पनि थिए सँगै। म बसेँ। अनि म रोएँ, आँसु मात्रै आउँछ, रोएको रोएछु बाबा अगाडि। बाबाले इन्टरभ्यूमा बोलाउनु भएको थियो मलाई, फेरि यो मान्छेहरू किन यस्तो, मलाई यो किन यस्तो आयो, मलाई त फिल के कतिर भयो कि सोध्नु पनि भएन। त्यहाँबाट बाबा सिधै आउनुभयो, क्या चाहिए भन्नुभयो मलाई। मुझे शान्ति बाबा। फेरि घुम्नुहुन्छ, यस्तै गर्नुहुन्छ, उसो गर्नुहुन्छ, उसो गर्नुहुन्छ, मान्छे घुम्नुहुन्छ, आउनुहुन्छ, फेरि मेरो अगाडि रोप त मेरो काखमा मेरो छोराको रोप, बाबाको रोप चाहिँ पर्थ्यो। क्या चाहिए? शान्ति बाबा। अर्कोचोटि आउनुभयो, हात सरर घुमाएर यस्तो किसिमको चम्कियो त्यो हल। हेर्नुहोस्, त्यति बेलाको नेपालीहरू प्रायःलाई थाहा होला क्या, धेरै नेपालीलाई थाहा होला मेरो विचारमा। यस्तो चमत्कार भयो त्यो हलभित्र, बिजुली चम्किएको यो औँठी, यो जुन यो औँठी शिरडीको औँठी हातबाट निक्लेर बाबाले लगाइदिनु भयो। अनि म ननस्टप रुन थालेँ। रुन थालिसकेपछि फेरि यताउता घुम्नुहुन्छ, क्या चाहिए बाबा? मुझे शान्ति। 3 चोटि 4 चोटि शान्ति भनिसकेको छु। फेरि घुमेर आउनुहुन्छ, क्या चाहिए? शान्ति भने।
अनि बाबाले किन यसरी भनिरहनु भएको छ, मलाई त मैले कुरा बुझिनँ, किन यसरी मलाई सोधिरहनु छ, अरूलाई सोधे पनि हुन्थ्यो नि, मलाई मात्रै किन सोधिरहनु भएको छ, यो के हो, यो मैले के गल्ती गरेको अथवा के भयो भनेर रोएको छु। आँसु चाहिँ ननिस्टप आउने हेर्नुहोस् न। त्यसपछि अनि मैले भने यो मेरो श्रीमतीको विषयमा चाहिँ नि बाबाले सोध्न खोज्नु भएको रहेछ कि मेरो श्रीमतीको आँखा कमजोरी, यो आँखा कमजोरी, आँखा फरफराउने, यो टाउको दुख्ने भयङ्कर चाहिँ तपाईँको यो समस्या थियो क्या मेरो विशेषको एकदमै। मैले बिचबिचमा चिठी लेखेर त दिएको थिएँ बाबालाई, बिचबिचमा 2 वर्ष 3 वर्ष अगाडि। अनि बाबा मेरा वाइफ आया है, मेरा वाइफ का थोडा आँखा प्रब्लम है बाबा भनेर के भनेको थिएँ, मुझे मालुम है, मुझे मालुम है भन्नुभयो। मुझे मालुम है त भन्नुभयो, मुझे मालुम है भने मेरो श्रीमती कहाँ छ भने मलाई पनि थाहा छैन, म त पुरुषको लाइनमा छु, श्रीमतीको त महिलाको लाइन कहाँ थिम बसिरहेको छ मेरो श्रीमती थाहा छैन। सिधा मान्छे कुन बिचमा बसिरहेको छ कता छ थाहै छैन त्यहाँ। मुझे मालुम है म उठेर जान मिलेन, त्यो हलमा अब जान मिलेन। मुझे मालुम भन्नु बाबा स्वाइँ उठेर फ्याट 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 लाएर बिचमा रहेछ मेरो श्रीमती। मेरो श्रीमती अगाडि गएर त्यही हो कि साक्षात् भगवान् उहाँ हुनुहुन्न रहेछ भन्ने कुरो त्यो मेरो अनुभव हो। त्यो अरू कसैले यो कुरो भनेर कसैले पत्याउने कुरै छैन यहाँ। मैले त आँखा ज्वलन्त उदाहरण छ यहाँ। म त अगाडि फ्रन्ट लाइनमा छु, ऊ अगाडि छु, मेरो श्रीमती उता महिलातिर पनि उहाँ पछाडि छ, म जान पाउँदिनँ। बिचमा गएर महिलाको बिचको चाहिँ लाइनमा गएर केटा उठाइरहनु भएको छ बाबाले मेरो श्रीमतीलाई, कसैले भनेकै छैन। मेरो श्रीमतीले मलाई चाहिँ त्यो दिएको देखेकै छैन, के भइरहेछ अगाडितिर। उठो भनेर उठाउनु भएछ। अनि यसो हेरेको त मेरो श्रीमती त्यहाँ देखेँ मैले, हे भगवान् यो के हो लीला हो यो, मेरो श्रीमती पनि कसो श्रीमती उठाउने थाहै छैन नि मलाई त अब त्यहाँ त। अनि त्यसपछि ग्लास उपर करो भन्नुभयो, यहाँ ग्लास लग्यो अनि यो गरेर यसरी ब्लेसिङ गरिदिनु भयो यसरी, अनि फुफू गरिदिनु भयो। त्यो दिनबाट आजसम्म मेरो श्रीमतीको टाउको पनि दुख्दैन, आँखा फरफराएर फरफरा फरफराएर हुन्थ्यो। पत्रिका पनि पढ्छ, कान्तिपुर पत्रिका पनि पढ्छ, कमजोर छ जरुरी छ, तर चाहिँ त्यो प्रब्लम त सल्भ भयो नि त। त्यस्ता भगवान्लाई मैले कसरी भुल्न सक्छु र? भुल्नै सक्दिनँ, त्यो त मेरो ज्वलन्त उदाहरण हो त्यो। त्यो केस भएर म काठमाडौँ आइसकेपछि अनि मैले त्यहीँबाटै अब म यो गलत रास्ता म जान्न, भगवान् मलाई यो जाँड रक्सी यो माछा मासु भन्ने कुरो मलाई चाहिएन प्रभु, अब म शाकाहारी भोजन लिन्छु, म मेरो लाइफ भनेको त्यही हजुरकोमा म सुम्पिन्छु, म हजुरको निर्देशन, हजुरका वचन, हजुरका दिव्य वचनलाई पालना गरेर म हजुरको समर्पण लाग्छु भनेर त्यहाँदेखि चाहिँ नि म आएँ, काठमाडौँ आएँ। काठमाडौँ त्यही दिन सालमा फर्किएँ। आएपछि चाहिँ नि यहाँ चाहिँ नि नारायणचौरमा शनिबार भजनमा जाने, म सोमबार जाने, भजनमा पनि म एकीकृत भएर क्या भजन गाउन जान्ने होइन मैले, तर म बसेपछि म दाहिने बायाँ यताउता केही न एकदम एक्साइटेड भएर सुन्थेँ। र भगवान्को सङ्गठनमा लाग्यो। लागेपछि निरन्तर सेवामा म त्यहाँ हाजिर, जे पर्दा पनि जस्तो पर्दा पनि म चाहिँ त्यहाँ सेवा, भगवान्को काम भनेपछि मैले मेरो काम जम्मै छोडेर पनि म त्यहाँ लागिरहन्छु, गइरहेको छु। र आज मलाई यो मिसनमा लागिसकेपछि चाहिँ तपाईँको मैले मेरो आफ्नो स्वास्थ्य राम्रो हुँदै गयो, मेरो बालबच्चाहरू राम्रो हुँदै गए, सबै उहाँले नै हो, सबै उहाँको कृपा हो। छोराहरूको पनि मेरो संस्कार मैले राम्रै दिएको छु, उनीहरूले पनि बदमासी छैन, राम्रै तरिकाले गइरहेछन्, घर राम्रो वेल चलिरहेछ। र मेरो आफ्नो प्राण छन्जेलसम्म, एक मुठी सास हुन्जेलसम्म मैले यो भगवान् छोड्ने कुरो पनि हुँदैन, भगवान् बिर्सिने कुरो पनि हुँदैन। जरुर मैले बेला बेला भगवान् चाहिँ देखिरहेको हुन्छु। पुट्टाप्रति एकचोटि जाँदा चाहिँ तपाईँको भगवान्लाई उचालेको यहाँ सपना देखेँ। सपना देखेपछि अध्यक्ष थिएँ त्यति बेला, अनि मैले केन्द्रमा गएँ, साईराम म त यस्तो सपना देखेँ, भगवान् उचालेर चाहिँ प्रशान्ति त्यो नगर सङ्कीर्तन गर्ने पुरै घुमाएर चाहिँ भगवान्लाई लगेर चाहिँ नि मैले बेडमा राखेको सपना देखेँ, म चाहिँ एकचोटि पुट्टापर्ती गएर आउँछु भने हुन्छ भनेर भन्नु। अच्युत राजीले म पनि जान्छु खड्काजी, तपाईँसँग भन्नुभयो। अच्युत राज्यलाई लिएर गएँ। लिएर गएको अनि म त केन्द्रको अध्यक्ष नै थिएँ, सेन्ट्रल काउन्सिलमा त मेरो छैन। त्यसपछि तपाईँको त्यहाँभित्र गएर चाहिँ नि त्यहाँको के नाम भुलेँ मैले, त्यहाँको कस्तो नाम भुलेँ मैले उहाँको, उहाँलाई गएर भेटेपछि उहाँले ल खड्का साईराम तपाईँ र चाहिँ नि उहाँ चाहिँ दुईजनाको परिवार अनि एकजना न्यायाधीश जानुभएको थियो, प्रधान के अरे सर्वोच्चको राजेन्द्र कोइराला, उहाँको तिनजना, उहाँको मिसेस, मेरो मिसेस र उहाँको मिसेस गरेर तिनजना महिला तिनजना पुरुषको चाहिँ स्पेसल पास दिनुभयो। अनि हामी भित्र माथि बरन्डामा बस्ने मौका पायौँ। त्यही बेलामा गइसकेपछि त्यही बेलामा बाबा व्हिलचेयरमा आएर ठ्याक्कै उताबाट आएर म बसिरहेको थिएँ, मेरो अगाडि आएर यहाँ मेरो आइडी कार्ड थियो, हेर्नुभयो। अनि मेरो चेयरम्यानको थियो नि त, यो चेयरम्यान यस, अच्छा सेवा गरो, अच्छा अच्छा सेवा गरो भन्नुभयो। त्यसपछि कुर्सी आएर अड्कियो त्यहाँ, त्यो कुर्सी त्यहाँ जाने ठाउँ छैन, कुर्सी उचाल भन्नुभएको छ, बाबाले इसारा गर्नुभएको छ, मैले कुरा बुझिनँ। कुर्सी अड्किरहेको छ, किन उड्क्यो भनेपछि कुर्सी यसरी उचाल्ने मैले, यसो गरेर मलाई छकाउनु पऱ्यो नि, अनि कुर्सी यसरी उचालेर ठक्क उतापट्टि राखिदिएँ कुर्सी। अनि अच्युत राजीले भन्नुभयो, देख्नुभयो खड्काजी तपाईँको सपना, बाबालाई उचाल्नु भएको थियो उचाल्नुभयो भन्नुभयो। यस्ता यावत चाहिने चिजहरू बेला बेला देख्छु र बेला बेलामा चाहिँ मलाई के हुन्छ भने जब मेरो चाहिने अप्ठ्यारो कामहरू हुन्छ, अप्ठ्यारोमा पर्छु म, समस्यामा कुनै बेला मलाई आइलाग्यो भने हे भगवान् मैले के गरेँ त्यस्तो गरेँ, मलाई किन तपाईँ यस्तो गर्नुहुन्छ प्रभु, मलाई माफ दिनुहोस्, मैले गरेकै छैन यस्तो कामहरू, तर मलाई अप्ठ्यारो आइरहेको छ, यसलाई पार गर्नुहोस् भनेपछि त्यो यस्तो इजिली सल्भ भएर जान्छ। हेर्नुहोस् त्यति बेला के बेला बेला उठेर झगडा गर्छु भगवान्सँग र बिहान नित्य चाहिँ आफू उठेर भगवान्को चाहिँ तपाईँको आराधना गरेकै हुन्छु। भगवान्ले भन्नुभएको छ तिम्रो काम नबिगारिकन बिहान बेलुका कुनै पनि बेला मलाई एकचोटि सम्झ भन्नुभएको छ। यहाँ ठुलो कुरै छैन तपाईँको, यहाँ कुरै श्री सम्पत्ति भगवान्लाई अर्पिनु भनेको छैन नि, यहाँ आउनु पऱ्यो मनमा आएको कुराहरू सक्ने सेवा गर भन्नुभएको छ, नसक्ने सेवा देखाएर अर्कोलाई देखाएर देखावटी सेवा गर्ने होइन कि भित्र मनबाट आएर गर्ने भन्नुभएको छ। त्यसैलाई निरन्तरता मैले अहिलेसम्म दिइरहेको छु र अझै पनि मेरो प्राण सन्जेलसम्म जसरी म रूपान्तरित भएँ बाबा, त्यसरी नै अबका युवाहरूलाई त्यसरी रूपान्तरित भइदिनु भयो भने असाध्यै उहाँहरूको परिवार, उहाँहरूको समाज सबै राम्रो हुन्थ्यो। समाजमा विसङ्गति विकृतिहरू हुन्थेनन् भगवान्को मिसनमा लाउने हो भने। त्यो ढिलो चाँडो सबै लाउँछन्, त्यो चाहिँ मलाई यसमा दुई मात्रै छैन। ढिलो चाँडो सबै बाबाको बुझ्ने मान्छेहरू लाग्छन्, यसमा दुई मात्रै छैन। अब यस्तो दिन पनि आउनेछ, भगवान् बाबाले भन्नुहुन्थ्यो मलाई भेट्न पछि गाह्रो हुन्छ भन्नुभएको थियो एकचोटि। अहिले गाह्रो भन्दा भगवान् अहिले त मतलब उहाँ त देहान्त भयो, तापनि अहिले भगवान् सम्झिनेहरू कति छन् त, त्योभन्दा चौगुना बढेर गइरहेछ। हेर्नुहोस् त अहिले कति भिड छ, कति सम्झिया छन् भगवान्लाई, हेर्नुहोस् त अहिले। त्यस कारणले मेरो प्राण सन्जेलसम्म भगवान्को आराधना लाग्ने छु। ओम श्री साईराम।